जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार।
कुण्डमा अग्नि झैँ।
कालापानीमा नापी विभागको टोलीलाई भारतले रोकेको भूमि मन्त्री अर्यालको भनाई। भारतीय अवरोधले नापीको काम नै स्थगित भएको जानकारी।
सूचना प्रविधि विधेयकले सरकारको अधिनायकवादी आकांक्षालाई पुष्टि गरेको कंग्रेसको निष्कर्ष। किसानहरूका समस्या तत्काल समाधान गर्न माग।
सरकारले नेपाल भ्रमण वर्ष 2020 उत्सवका रूपमा मनाउँदै भोलि हुने उद्घाटन समारोहको सम्पूर्ण तयारी पूरा।
अस्ट्रेलियाको तटीय क्षेत्रमा डढेलो फैलिएपछि हजारौं मानिस समुद्री किनारमा। न्यू साउथ वेल्समा थप 2 जनाको मृत्यु।
र शहीद स्मारक ए डिभिजन लिगमा बिग्रेड बाइसको जित। पहिलो खेलमा जावलाखेलद्वारा च्यासल 2-0 गोल अन्तरले पराजित।
अब पूरा समाचार। नेपाल र भारतबीच लामो समयदेखि सीमा विवाद कायमै छ। भारतले केही समय अघि जारी गरेको नक्सामा नेपाली भूमि समावेश गरिएपछि नेपालमा चर्को विरोध हुँदै आएको छ। हालै कालापानी क्षेत्रमा नाप नक्सा गर्न गएको नापी विभागको टोलीलाई भारतले रोकेको छ।
कालापानी क्षेत्रमा नाप नक्सा गर्न गएको नापी विभागको टोलीलाई भारतले रोकेको छ। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको मंगलबारको बैठकमा भूमि मन्त्री पद्मा अर्यालले नेपालको नापी विभागलाई भारतले रोकेको जानकारी गराउनुभयो। भारतले रोक लगाएसँगै नाप नक्साको काम स्थगित भएको छ। कूटनीतिक तहबाट कुरा गरी समाधान निस्केपछि मात्रै नापीको काम अगाडि बढाइने भएको छ। भारतले केही समय अघि जारी गरेको नक्सामा नेपाली भूमि कालापानी र लिपुलेख समेटिएपछि विवाद बढेको हो।
कालापानी लिपुलेखदेखि माथि लिम्पियाधुरासम्मको कुरा हो। नाप्दै जाँदा कालापानीमा गइसकेपछि भारतीय पक्षबाट अब्जेक्सन भयो। अब त्यसलाई रोक्ने कुरा भएको छ। कूटनीतिक हिसाबले नै यसको समाधान र निष्कर्ष निस्के पछाडि नै लैजाने भन्ने हिसाबले त्यहाँनिर रोकिएको छ एउटा।
बैठकमा सत्तारूढ नेकपाकै नेता भीम रावलले नक्साको सन्दर्भमा भूमि मन्त्रीले सोझो जवाफ नदिएको आरोप लगाउनुभयो अनि समिति बैठकमा समेत धेरै पटक प्रश्न गर्दा स्पष्ट जवाफ नआएको उहाँको भनाइ थियो।
यसमा यो लिम्पियाधुरा, लिपुलेख, कालापानी, सुसार लगायतका अतिक्रमणमा परेका क्षेत्रहरूमा नेपालको आफ्नो नियन्त्रणलाई सुदृढ गर्ने र त्यो क्षेत्रहरूलाई आफ्नो मातहतमा ल्याउने र त्यहाँ भएका विदेशी फौज हटाउने लगायतका कामहरू गर्नको लागि राष्ट्रिय हित अनुकूल नेपाल सरकारले प्रभावकारी रूपमा वार्ता गर्ने।
यता वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले कालापानी, कञ्चनपुर र कञ्चनजङ्घा गरी 3 क्षेत्रमा सुरक्षा पोस्ट स्थापनाका लागि जग्गा उपलब्ध गराइसकेको जानकारी गराउनुभयो। बैठकमा समिति सदस्यहरूले सन्धि सम्झौताहरूले समेत नेपाली भूमि हो भनेर देखाइसकेको अवस्थामा पनि नक्सा जारी गर्न किन नसकेको भन्दै सरकारलाई प्रश्न गरेका थिए।
यसैबीच परराष्ट्र मन्त्री प्रदीप गेवालीले सीमा विवादमा छलफल गर्न नेपालले पठाएको मितिमा भारतले चासो नदिएपछि पुनः मिति तोकेर पत्र पठाएको बताउनु भएको छ। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको आजको बैठकमा छलफलका लागि नयाँ मिति तोकेर दोस्रो पत्र पठाएको जानकारी दिनुभएको हो। मन्त्री गेवालीले भारतले दोस्रो पत्रको जवाब पठाइ नसकेको समेत बताउनु भएको छ। सीमा सम्बन्धी समस्या समाधान गर्न पहिलो पटक ठाउँ र मिति तोकेर मङ्सिर 6 गते पत्र पठाएकोमा भारतले पुस 3 गते समस्यालाई स्वीकार गर्दै नेपालले प्रस्ताव गरेको मिति अनुकूल नभएको जानकारी पत्र मार्फत गराएको मन्त्री गेवालीले बताउनुभयो। उहाँले फेरि अर्को मिति तोकेर पठाएको र दुवै देशका पदाधिकारीहरूको बैठक बस्ने मितिको पर्खाइमा सरकार रहेको जिकिर गर्नुभयो।
हामी कूटनीतिक ढङ्गले यो समस्याको समाधान गर्न तयार छौँ र बैठकको मिति चाहिँ परस्पर सहमतिबाट टुङ्गो लगाएर बैठक बसौँ भनेर भारतले पत्राचार गरेको अवस्था छ।
मन्त्री गेवालीले गत कार्तिक 29 गते बसेको नेपाल भारत संयुक्त आयोगको बैठकले नेपाल भारत सीमा निरीक्षण समिति गठन गरेको र त्यसले काम सुरु गरिसकेको समेत जानकारी दिनुभयो। गृहमन्त्री रामबहादुर थापाले सीमा सुरक्षाका सवालमा सरकारले काम गरिरहेको बताउनु भएको छ। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा आज गृहमन्त्री थापाले सीमा सुरक्षाका सवालमा दार्चुलामा प्रहरी चौकी स्थापनाको प्रक्रिया अगाडि बढेको जानकारी दिनुभयो। सशस्त्र प्रहरी बलका लागि चौकी स्थापना गर्न बजेट छुट्याइएको समेत मन्त्री थापाको भनाइ थियो।
दार्चुलामा अहिले यो सशस्त्र सुरक्षा बलको निम्ति त्यहाँ चौकी स्थापना गर्ने प्रक्रिया अगाडि बढेको छ र त्यसको निम्ति आवश्यक बजेट पनि छुट्याइएको छ र त्यो प्रक्रिया अगाडि बढेको छ।
गृहमन्त्री थापाले लिम्पियाधुराको विवाद समाधानका लागि पनि काम सुरु भएको जिकिर गर्नुभएको छ। मन्त्री थापाले त्यस क्षेत्रमा जाने बाटो बनाउने प्रक्रिया सुरु भएको र मन्त्री परिषदको बैठकले बजेट विनियोजन गर्ने निर्णय गरेको जानकारी दिनुभयो।
जहाँ सीमा विवाद भएको छ त्यो सीमा विवादको सन्दर्भमा त्यहाँ अस्तिको कुराकानीमा त्यो बाटो बनाउने कुराहरू पनि त्यहाँ भएको थियो र यो बारेमा पनि अहिले त्यहाँ हामीले पारी एउटा बाटो बनाउने चाहिँ प्रक्रिया पनि अहिले सुरु भएको छ र अस्ति यो मन्त्री परिषदको बैठकले त्यसको लागि आवश्यक बजेट पनि चाहिँ विनियोजन गर्ने भन्ने निर्णय गरेको छ।
भारतले जारी गरेको आफ्नो नयाँ राजनीतिक नक्सामा नेपाली भूमि कालापानी, लिम्पियाधुरा र लिपुलेख समेटेपछि यसको सर्वत्र विरोध भइरहेको छ।
नेपाली कंग्रेसले भ्रमण वर्ष 2020लाई सफल बनाउन विदेश स्थित नेपाली जनसम्पर्क समितिहरूलाई योगदान गर्न आग्रह गरेको छ। मंगलबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले एक परिवार दुई पर्यटकको नारा सहित विदेश स्थित नेपाली जनसम्पर्क समितिहरू र पार्टीको देशभित्रका सबै तहलाई योगदान गर्न अपील गर्नुभएको हो।
भ्रमण वर्ष 2020 को लागि भिजिट नेपाल 2020 को सफलताको लागि हामी शुभकामना दिन चाहन्छौँ। शुभकामना मात्रै होइन, नेपाली काङ्ग्रेस पार्टी स्वदेश र विदेशमा रहेका समस्त नेपाली दिदीबहिनी दाजुभाइहरूमा एक परिवार दुई पर्यटकको नाराका साथ भ्रमण वर्षलाई सफल बनाउनलाई विदेशमा रहेका सबै जनसम्पर्क समितिहरूलाई, देशभरिमा रहेका पार्टीका सबै तहहरूलाई भ्रमण वर्षमा योगदान गर्न हामी हार्दिक अपिल गर्न चाहन्छौँ।
यस्तै संसदीय समितिबाट पारित भएको सूचना प्रविधि विधेयकले सरकारको अधिनायकवाद आकांक्षालाई पुष्टि गरेको जनाएको छ। नेपाल विशेष सेवा गठन र सञ्चालन सम्बन्धी कानूनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयक मार्फत सरकारले नागरिकको फोन ट्यापिङ गर्न सक्ने अधिकार लिन चाहेको र सामाजिक सञ्जाललाई नियन्त्रण गरी नागरिक स्वतन्त्रतालाई कुण्ठित गर्न खोजेको प्रवक्ता शर्माको भनाइ छ।
तराई मधेसका विभिन्न जिल्लामा उखु खेती गरिरहेका किसानहरूको आन्दोलनप्रति समर्थन जनाउँदछ र उखु किसानहरूले प्राप्त नगरिरहेको रकमको भुक्तानी दिलाउनका लागि प्रभावकारी पहल गर्न सरकारलाई अपिल र आग्रह गर्न चाहन्छ।
प्रवक्ता शर्माले आन्दोलनरत किसानहरूको साथमा कंग्रेस रहेको बताउँदै तत्काल समस्या समाधानका लागि सरकारले तत्परता देखाउन माग समेत गर्नुभयो।
सरकार त आफ्नो शास्त्रीय आकांक्षा बमोजिम, शास्त्रीय भड्काउ बमोजिम सरकार त यो ढङ्गले जाँदै होला, तर नागरिक यसबेला के गर्दै हुनुहुन्छ? नागरिक के यो प्रकारको कानुन बनाउन दिने पक्षमा हुनुहुन्छ? हामी सोध्न चाहन्छौँ, तपाईँको व्यक्तिगत फोन समेत सरकारले रेकर्ड गर्न पाउने कानुन बनाउन दिने पक्षमा तपाईँ हुनुहुन्छ? के तपाईँ सामाजिक सञ्जालमा कुनै कसैलाई व्यङ्ग्य गरे बापत 5 वर्ष जेल बस्नलाई के तपाईँ तयार हुनुहुन्छ?
कंग्रेसले संघीयताको मर्म विपरीत नेकपाको सचिवालयले प्रदेश 3 को नामाकरण गरी आदेश जारी गर्नुलाई प्रदेश सभाको अधिकार अपहरण भएको जनाएको छ। कंग्रेसले प्रदेश सभाको सदस्यको उम्मेद्वार तय गर्न पुस 17 गते कार्यसमिति बैठक बोलाएको छ। सरकारले सन् 2020लाई प्रस्थान बिन्दु भन्दै 20 लाख पर्यटक भित्राउने लक्ष्यका साथ नेपाल भ्रमण वर्ष 2020लाई उत्सवका रूपमा मनाउँदैछ। यसका लागि जनवरी 1 अर्थात् पुस 16 गते देशैभर भव्य कार्यक्रम गरिँदैछ। सरकारले भ्रमण वर्ष उद्घाटनको सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ।
नेपाल भ्रमण वर्ष 2020 20 लाख विदेशी पर्यटक भित्र्याउने सरकारी लक्ष्य राष्ट्रिय महोत्सवकै रूपमा मनाइने।
केन्द्र सरकारले बुधबार काठमाडौँ स्थित त्रिपुरेश्वरको दशरथ रङ्गशालामा उद्घाटन कार्यक्रम गर्ने, राष्ट्रपति विद्यादेवी भण्डारीबाट उद्घाटन गरिने र प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष सम्बोधन गर्नुहुने। साथै प्रदेश राजधानीमा मुख्यमन्त्रीहरूबाट भ्रमण वर्ष शुभारम्भ घोषणा। छिमेकी देश भारत र चीनबाट मन्त्री स्तरीय प्रतिनिधिको सहभागिता। छिमेकी देशका पाहुना काठमाडौँमा। नेपालको सभ्यता र संस्कृति झल्काउने वैदिक मन्त्रोच्चारणका साथै 108वटा वाद्ययन्त्र बजाइने। उद्घाटन समारोहमा सामाजिक सङ्घ संस्था, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतले मार्च पास गर्ने। 18 देशका 35वटा सञ्चार माध्यमका सञ्चारकर्मीहरूबाट विशेष प्रचार एवं प्रवर्धन गरिने। यो कसैको मात्र नभएर पुरै राष्ट्र र देशवासीको आयोजना भएकाले सफल पार्न सरकारी आह्वान। साँझमा देशैभर दीपावली गरी उत्सव मनाउन देशवासीलाई आग्रह। विदेश स्थित नेपाली कूटनीतिक नियोगमा समेत जनवरी 7मा भ्रमण वर्षको उद्घाटन कार्यक्रम गरिने। सिङ्गो देश भ्रमण वर्षको आयोजक राष्ट्रिय एकता र जनताबीच सुमधुर सम्बन्ध बनाई सुखी नेपाली समृद्ध नेपालको परिकल्पना सफल बनाउन सार्थक हुने विश्वास। पर्यटनलाई अर्थतन्त्रको आधार बनाई समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा सफल बनाइने। नेपालको संस्कृति र प्रकृति विश्वमै अद्वितीय हुनुका साथै लगानीका लागि उपयुक्त भएको सन्देश दिइने। गुणस्तरीय पर्यटक आगमनलाई जोड दिइने। नेपालमा पर्यटन विकासका लागि सन् 2020लाई प्रस्थान बिन्दु र 2030सम्मको अवधिलाई पर्यटन दशक अभियानको रूपमा मनाइने। हरिशरण न्यौपाने, काठमाडौँ।
पर्यटन मन्त्री योगेश भट्टराईले पर्यटन क्षेत्रमा एक दशक योगदान दियो भने मात्र पर्यटन क्षेत्रको सम्पूर्ण पूर्वाधार बन्ने बताउनुभयो। पर्यटन बोर्डको 21औं स्थापना दिवसको अवसरमा शुभकामना दिँदै मन्त्री भट्टराईले नेपालको पर्यटन क्षेत्रले अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै सरकारले 15औं पञ्चवर्षीय योजनामा नेपालको टुरिज्म क्षेत्रलाई 10% पुर्याउने लक्ष्य लिएको बताउनुभयो। अबको नयाँ रोजगारी सृजना गर्ने महत्त्वपूर्ण पाटो पर्यटन क्षेत्र भएको मन्त्री भट्टराईको भनाइ थियो।
नेपालको पर्यटन क्षेत्रले अब नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेछ। अब 3%को जिडिपी छ भनेर सधैँ यो डाटा बोकेर हामी हिँड्नु हुँदैन। यो डाटालाई बदल्नुपर्छ, यो तथ्याङ्कलाई बदल्नुपर्छ। त्यसकारणले नै नेपाल सरकारले 15औं पञ्चवर्षीय योजनामा नेपालको टुरिज्म क्षेत्रलाई कमसेकम पनि 10%को योगदानमा पुर्याउने भन्ने एउटा लक्ष्य लिएको छ।
पर्यटन बोर्डका पूर्व सीईओ दीपकराज जोशीले नेपाललाई छिटो समृद्ध बनाउन सक्ने उद्योग भनेकै पर्यटन क्षेत्र रहेको र त्यसका लागि सम्पूर्ण पर्यटन क्षेत्रका कर्मचारीहरूलाई सक्षम बनाउनु पर्ने आवश्यकता औँल्याउनुभयो।
टुरिज्म इन्डस्ट्री मात्रै एउटा इन्डस्ट्री हो जसले नेपाललाई छिटोभन्दा छिटो समृद्ध बनाउन सक्छ। त्यो हिसाबले यो दशकको कुरा आज साह्रै महत्त्वपूर्ण कुरा हो। यो दशकमा हामी नेपाल पर्यटन बोर्ड, नेपालको टुरिज्म इन्डस्ट्री, नेपालका टुरिज्म स्टेक होल्डर्सहरू हामी सक्षम छौँ।
नेपाल पर्यटन बोर्ड युनियनका अध्यक्ष कुन्दन शर्माले नेपालको पर्यटनमा केही कानुनको अभाव रहेको र संविधानमा उल्लेख भए अनुसार बोर्डको पुनर्संरचना जरुरी रहेको बताउनुभयो। पर्यटन बोर्डभित्र व्यक्ति विकासको सुनिश्चितता नभएको शर्माको भनाइ थियो।
कानुनका अभाव छन्, जस्तै आर्थिक विनियमावली संशोधन गर्नुपर्ने स्थिति छ। विनियमको दफा 52 ले लेखिएको कार्यविधि त्यो अहिलेसम्म आएको छैन। हामी 4 वर्षदेखि त्यो कार्यविधि चाहियो भनिरहेका छौँ, ती कार्यविधि आएका छैनन्। संविधानको मर्मअनुसार बोर्डको पुनर्संरचना हुनु जरुरी छ।
कार्यक्रममा 20 वर्ष कार्यरत कर्मचारीहरूलाई सम्मान गरिएको थियो।
वर्ष 2019लाई फर्किएर हेर्दा नेपालमा थुप्रै आपराधिक घटना भए। कतिले धेरै चर्चा पनि पाए भने कतिपय घटनाले सिंगो देशको राजनीतिमा ठुलै तरङ्ग ल्यायो।
नेपालमा सन् 2019मा भएका चर्चित अपराधमध्ये मे महिनाको सुरुवातमा ललितपुरको चापागाउँमा जेठाजुले धारिलो हतियार प्रहार गरी बुहारीको विवश हत्या गरेको घटना निकै चर्चित बन्यो। ढोलाइटीमा 35 वर्षीय उज्जवल महतले 25 वर्षीय अञ्जना लामा महतलाई खुकुरी प्रहार गरी हत्या गरेका थिए। जुलाई महिनाको सुरुवातमै नेपालमा नयाँ अपराधले प्रवेश गर्यो। उक्त अपराधको नाम थियो सिरिन्ज आक्रमण। महिलाहरूमाथि श्रृङ्खलाबद्ध आक्रमण हुन थालेपछि प्रहरीले सन्तोष कार्कीलाई पक्राउ गरेको थियो। जुलाई महिनामै भक्तपुरको चागुनारायणमा आफ्नो प्रेममा बाधक बनेपछि एक छोरीले आफ्नै 60 वर्षीय आमाको विवश हत्या गराइन्। सावित्री भट्टराईको हत्या अभियोगमा उनकै कान्छी छोरी दुई भारतीय नागरिकसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको थियो। अदालतले उनीहरूलाई जन्मकैदको फैसला सुनाएको छ। सन् 2019को नेपालको चर्चित अपराधको घटनामध्येको एक घटना हो पूर्व सभामुख कृष्णबहादुर महराकाण्ड। सेप्टेम्बरको अन्तिम साता बाहिरिएको महराकाण्डले नेपालको राजनीतिमा ठुलै हलचल ल्यायो। सङ्घीय संसदकी कर्मचारी रोशनी शाहीले प्रतिनिधि सभाका सभामुख पदमा आसीन कृष्णबहादुर महरामाथि करणीको गम्भीर आरोप लगाएकी थिइन्। यही काण्डले महरा हाल कारागारमा छन्। अक्टोबर महिनाको 13 तारिकमा प्रहरीले रौतहट क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद तथा पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमलाई पक्राउ गर्यो। 2064 चैत 27 गते राजपुरमा भएको बम विस्फोटको घटनामा संलग्न भएको आरोपमा अहिले उनी कारागारमा छन्। वर्षको अन्तिमतिर नेपाल प्रहरीले विदेशी नागरिक विरुद्धको सबैभन्दा ठूलो अपरेसन चलाएको थियो। प्रहरीले 122 जना चिनिया नागरिकलाई एकैसाथ पक्राउ गरेको थियो।
गुरुङ समुदायले आज तमु लोसार पर्व धुमधामका साथ मनाएका छन्। पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर मनाइने तमु लोसार पर्वका अवसरमा राजधानी काठमाडौँमा पनि विशेष कार्यक्रम आयोजना गरिएको थियो।
काठमाडौँको टुडीखेलमा तमु लोसारलाई विशेष उत्सवका साथ मनाइएको छ। पर्वको अवसरमा विभिन्न स्थानमा छरिएर रहेका गुरुङ समुदायले सांस्कृतिक झाँकी प्रदर्शन गरेका थिए। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिने गरेको गुरुङ समुदायको विश्वास छ। यस वर्ष पुस 14 गते राति 12 बजे मृग वर्षलाई विदाई गरी मुसा वर्षलाई स्वागत गरिन्छ। परापूर्व कालमा गुरुङ समुदायले वर्षलाई गन्न 12 जनावरको नामबाट नयाँ वर्षको नामाकरण गरेका हुन्। मुसापछि गाई, बाघ, बिरालो, सुगा, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र मृग गरी 12 जनावरका नामबाट वर्षको नामाकरण गरिएको हो। गुरुङ समुदायको बाहुल्यता रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायतका जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुस 15 मा यो पर्व मनाउने गरिएको हो। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाउन सुरु गरिएको विश्वास गरिन्छ। साथै यस अवसरमा गण्डकी प्रदेशमा सार्वजनिक बिदा दिएको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।
यसैबीच आज हामीले तमु लोसार पर्व मनाइरहेका गुरुङ समुदायसँगै लिएका छौँ जनताको अभिव्यक्ति।
पहिले हामीले अब जस्तै छोरी चेली भान्जा भान्जीहरूलाई बोलाएर आफ्नो आफ्नो घर घरमा ल्याएर पाहुना खुवाउने चलन थियो, अहिले पनि छ। र यसरी हामी मञ्चमा आएर गर्ने हाम्रो थिएन, अहिले त्यो गर्न थालेको छ। जमघट सबै पूर्व पश्चिमको भेला भएर हामीले त्यो गर्न थालेका छौँ।
गुरुङहरूको संस्कृति अनुसार अब लोसार मनाउनु पर्ने भनेर सबैजना यही भेटघाट भइन्छ, सबैले घर घरबाट बनाएर ल्याइन्छ खानेकुराहरू होइन।
अनि यहीँ खान्छ।
पहिले हाम्रो गुरुङ तमु ल्होसार मनाउँछ, सेलरोटी पोल्ने, इष्टमित्र भेला हुने, जम्मै गाउँघर हाम्रो छोरी चेली पाहुना पात सबै भेला भएर चाडबाड यो तमु ल्होसार मनाउने त्यस्तै हो।
हामी ल्होसार मनाउन आएको यहाँ सबै जम्मा भएर। अनि घरमा पनि हाम्रो सबै दिदीबहिनीहरू बोलाउँछ, खान्छन् है। गाउँमा त्यसै गर्थे है।
यो संस्कृतिमा सम्पूर्ण हाम्रो चेलीबेटीहरू बोलाउने, उनीहरूलाई खानपिनहरू गराउने। आजसम्म के भने हामीले वर्षौँ दिन के भने आफ्नो आफ्नो काम समस्यामा मान्छे व्यस्त हुन्छ, त्यसले गर्दाखेरि आज उहाँहरूलाई बोलाउने, ल्याउने, खुवाउने र सारा के छ भने उहाँहरूसँग आफ्नो भलो कुसारीहरू गर्ने र सम्पूर्ण के भने दुःख सुखहरू बिर्सिदिने। र अब नयाँ सुरुवात भयो, आजदेखि वर्ष भरे 12 बजीदेखि चाहिँ हाम्रो अर्को लो सुरु हुन्छ।
हाम्रो सामूहिक जमघट हुने, हाम्रो समाज दिदी बहिनी आफ्नो परिवार घर परिवारमा जमघट भेला त हुँदै गर्छ। त्यसमाथि पनि हाम्रो समुदाय हाम्रो हुन्छ नि समिति कमिटी सबै गठन भएर भेला भएर हाम्रो नयाँ वर्ष न्यु इयर हाम्रो मुसा वर्ग सुरु हुने दिन।
सत्तारूढ दल नेकपाको सचिवालयले प्रदेश नम्बर 3 को नाम बागमती राख्न प्रदेश सभालाई निर्देशन दिने निर्णयको विरोध हुन थालेको छ। नेवार समुदायका अभियन्ताहरूले प्रदेशको नाम नेवा तामासालिङ राख्न माग गर्दै नेकपा सचिवालयको निर्णयको विरोध गरेका हुन्। अभियन्ता मल्लके सुन्दरले नेकपा सचिवालयले गरेको निर्णयका सम्बन्धमा सबै नेवारहरूको ध्यान आकर्षण भएको बताउनु भएको छ। उक्त निर्णय गैर संवैधानिक र संघीयता विरोधी भन्दै उहाँले प्रदेशको नाम बागमती कुनै पनि हालतमा स्वीकार गर्न नसकिने बताउनुभयो।
भनेर जुन निर्णय गरेर प्रदेश सभालाई निर्देशन दिने काम गर्यो, त्यो सम्बन्धमा सम्पूर्ण नेवारहरूको ध्यान आकर्षण भएको छ र त्यो जुन निर्देशन दिएको छ त्यसप्रति सम्पूर्ण नेवार समुदायको ठुलो चाहिँ असहमति चाहिँ रहेको छ। त्यही सम्बन्धमा आफ्नो असहमति व्यक्त गर्नको लागि हामी के कस्तो कार्यक्रम चाहिँ निर्धारण गर्ने भन्ने विषयमा आजको हाम्रो चाहिँ भेला हो।
समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले नेवा तामसालिङ राज्य बनाउनु पर्छ भनेर पहिलेदेखि नै आन्दोलन जारी रहेको स्मरण गर्दै नेकपाले गरेको निर्णयको विरुद्ध नेवार समुदाय एकजुट हुने बताउनुभयो। राष्ट्रिय एकताका लागि सबै जाति, भाषा, धर्म र संस्कृतिलाई मूलधारमा ल्याउन संघीयता आएको भन्दै उहाँले प्रदेश नम्बर 3 लाई नेवा तामसालिङ नामाकरण गर्नुपर्ने बताउनुभयो।
सबै जाति, भाषा, धर्म, संस्कृतिलाई मूल धारमा ल्याउने त कता कता अझै फेरि पनि गोर्खा राज्य विस्तारपछिको फेरि पनि उत्पीडनमा राख्ने चाहना राखेको देखिन्छ। त्यसकारण पनि हामीले चाहिँ बागमती प्रदेश होइन, यसलाई नेवा तामसालिङ प्रदेशको रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यतालाई अगाडि राख्यौँ र यसले चाहिँ जस्तोसुकै तानाशाहलाई पनि सडकमा ल्याएर पछार्ने मात्रै होइन, उनीहरूलाई समाप्त गर्ने स्थिति पनि आउँछ।
उहाँले संविधान संशोधनका विषयमा आफ्नो पार्टीसँग भएको सम्झौताबाट प्रधानमन्त्री पछि हटेको प्रति कडा टिप्पणी समेत गर्नुभएको छ। आइतबार नेकपाको सचिवालय बैठकले प्रदेश नम्बर 3 को राजधानी हेटौँडा र नाम बागमती राख्ने निर्णय गरेको थियो। सामाजिक सुरक्षा भत्ता समयमै उपलब्ध गराउनु पर्ने लगायत 14 बुँदे माग गर्दै ज्येष्ठ नागरिकहरूले सप्तरीको छिन्नमस्ता गाउँपालिका कार्यालय घेराउ गरेका छन्। ज्येष्ठ नागरिकको घेराउका कारण गाउँपालिका अध्यक्ष, उपाध्यक्ष सहितका कर्मचारीहरूलाई कार्यालयमै थुनिएका थिए। साँझ 6 बजेतिर जिल्ला प्रहरी कार्यालय राजविराजबाट पुगेको प्रहरी टोलीले सुरक्षा घेरा बनाएर उनीहरूलाई कार्यालयबाट निकाली इलाका प्रहरी कार्यालय सखडामा राखेका छन्। आन्दोलनकारी दिनभर प्रदर्शन गरेका छन् भने सोही क्रममा प्रहरी र आन्दोलनकारी बीच झडप समेत भएको थियो। झडपका क्रममा 68 वर्षीय घुर्नी देवी यादवको टाउकोमा चोट लागेको छ। यादवलाई उपचारका लागि राजविराज स्थित गजेन्द्र नारायण अस्पताल पठाइएको छ। ओडाभेला गाउँ सभा पारदर्शिता हुनुपर्ने, आर्थिक वर्ष 2075-76 को आय व्यय सार्वजनिक गर्नुपर्ने, कृषकलाई सुलभ तरिकाले बिउ बिजन मलखाद्य उपलब्ध गराउनु पर्ने लगायतका 14 बुँदे माग राख्दै ज्येष्ठ नागरिकहरू आन्दोलित भएका हुन्।
बसाइ सरेर आएको वर्षौं भयो, न हातमा लाल पूर्जा छ न त बसाइ सराई दर्ता नै। कोहलपुर नगरपालिका वडा नम्बर 11 शान्ति टोलमा बसोबास गर्दै आएका सुकुम्बासीहरूलाई अहिले यही पिरोलोले सताइरहेको छ।
विक्रम सम्वत 2074 साल भदौ 4 गते अन्यत्रबाट बसाई सरेर आएका सुकुम्बासीहरूलाई सर्वोच्च अदालतले बसाइसराई एवं व्यक्तिगत घटना दर्ता गर्नु भनी फैसला गरेको थियो। तर कोहलपुर नगरपालिकाले भने सुकुम्बासीको बसाइसराई र व्यक्तिगत घटना हालसम्म दर्ता गरेको छैन। बस्तीमा करिब 618 घरधुरी रहेकोमा केही घरधुरीहरूको बसाइसराई भएको भए पनि अधिकांशको भएको छैन।
अहिलेसम्म यहाँको स्थानीय निकायले हाम्रो बसाइसराई दर्ता लगायतको व्यक्तिगत घटनाहरू दर्ता गरिदिइराखेका छैन, अहिलेसम्म गरेको छैन। र अर्को पक्ष के छ भने, अर्को कुरा के छ भने अब यहीँभित्रमा पनि अब तपाईँको लगभग 30-35 वटा हामीसँग यहीँ अब घरधुरी दर्ता गरेको मान्छेहरूको, एउटा बसाइसराई दर्ता गरेको मान्छेहरूको त्यो अहिले पनि हामीसँग त्यो प्रमाणहरू छ र केही मान्छेले त्यसमा चाहिँ तपाईँको के अरे घरधुरी करसम्म तपाईँको काटिसकेको छ।
हामीलाई अब यहाँ बस्दा त समस्या नै भइरहेको छ, किनभने हामीलाई यहाँ बसाइसराई हाम्रो दर्ता पनि भएको छैन, हामी वडाहरूमा जान पाउँदैनौँ। अनि अब हाम्रो अगाडिको मान्छेहरू जस्तै अब यहाँको नेताहरू जानुहुन्छ होला, अब उहाँहरूले के भनिराख्नुहुन्छ हामीलाई थाहा छैन।
सुकुम्बासी बस्तीमा बस्दै आएका पिताम्बर शर्माले भने आफूले साबिकको गाउँ विकास समितिमा बसाइसराई दर्ता गरेको बताउनुभयो। धेरैको बसाइसराई नहुनुमा सर्वोच्च अदालतले दिएको आदेशको स्थानीय तहले अवज्ञा गरेको शर्माको आरोप छ।
सुकुम्बासीको हैसियतले चाहिँ यहाँ अहिले सुकुम्बासी मुक्त कमैयाको उसमा बसेको छु। गाविसबाट सिफारिस लिएर अनि त्यहाँबाट चाहिँ बसाइसराई पनि कागज छ मसँग।
अदालतबाट आफूहरूलाई आधिकारिक पत्र प्राप्त नभएको कोहलपुर नगरपालिका वडा नम्बर 11 ले जनाएको छ। तर नागरिकले पाउने बिजुली, पानी र वडा तहबाट हुने सिफारिस सुकुम्बासीले पाउँदै आएका छन्।
नेपाली नागरिकको हिसाबले अथवा मानवताको हिसाबले पानी चाहिँ रोक्न हुँदैन, बत्ती रोक्न हुँदैन, स्कुलको सिफारिसहरू रोक्न हुँदैन, अस्पतालको सिफारिसहरू चाहिँ अब त्यो अस्वस्थ छ भने त्यस्तो चाहिँ रोक्न हुँदैन भनेर हामीले त्यो चाहिँ उहाँहरूलाई दिएका छौँ। अदालतले मलाई चिठी पनि दिएको छैन, त्यहाँ बसेको मान्छेलाई तुरन्तै बसाइ सर भनेर मलाई अदालतले चिठी पनि दिएको छैन।
सुकुम्बासीका समस्या तत्काल सम्बोधन गर्न उनीहरूको माग छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
पुस 25 देखि काठमाडौँको सोल्टी क्राउन प्लाजामा तेस्रो Nepal gem and jewellery expo 2020 हुने भएको छ। नेपाल रत्न तथा आभूषण सङ्घले पत्रकार सम्मेलन गरी अन्तर्राष्ट्रिय बजारमा नेपाली मौलिक आभूषण प्रतिको आकर्षण र निर्यात व्यापार प्रोत्साहन गर्न एक्सपो आयोजना गर्न लागेको जनाएको छ। आयोजकले खानी नीति राम्रो हुन नसक्दा जेम एन्ड ज्वेलरी क्षेत्रको निर्यात सोचे अनुरूप हुन नसकेको बताएका छन्।
ड्युटी ड्रब्याक दियो भने चाहिँ हामीले एकदम कम्पिटिटिभका साथ हामीले हाम्रो नेपाली गरगहनालाई चाहिँ हामीले आफ्नै कच्चा पदार्थ हाम्रो जेम स्टोनहरूलाई चाहिँ त्यसलाई नयाँ मतलब ज्वेलरीमा राखी हामीले हाई भ्याल्यु एडिसन गरेर हामीले एक्सपोर्ट गर्न सकिन्छौँ।
खानी नीति नै यस्तो आउनुपर्छ कि तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। हाम्रो चाहिँ म्यानमारको कुरा गरौँ न, रुबी एकदम पपुलर छ म्यानमारमा। त्यहाँ चाहिँ के गरे हुन्छ भनेर भन्दाखेरि एउटा गभर्मेन्टले खानी रोयल्टी लिएर एलोकेट गरे हुन्छ, त्यो काँडे तार राखेर आर्म गार्ड राखेको हुन्छ, त्यहाँभित्र छिर्नै पाउँदैन।
पुस 27 गतेसम्म आयोजना हुने एक्सपोको अघिल्लो दिन नेपाली मौलिक गरगहनाहरूको फेसन सो हुने भएको छ। एक्सपोमा 40 ज्वेलर्स कम्पनीहरूको सहभागिता रहने र 10,000 भन्दा बढीले अवलोकन गर्ने आयोजकको अपेक्षा छ। अब खेलकुद समाचार।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा बिग्रेड बोइज क्लबले हिमालयन शेर्पा क्लबलाई पराजित गरेको छ। एन्फा कम्प्लेक्स आड्डो बाटोमा मंगलबार भएको खेलमा बिग्रेडले 10 खेलाडीमा सीमित शेर्पालाई 1-0 गोल अन्तरले पराजित गरेको हो। बिग्रेडको जितमा विजय गुरुङले निर्णायक गोल गरे। खेलको 17औं मिनेटमा विजयले निर्णायक गोल गरेका हुन्। डिबक्स बाहिरबाट उनको कडा प्रहार शेर्पाका खेलाडीलाई लाग्दै गोलमा परिणत भएको थियो। यस्तै खेलको अन्तिम केही मिनेटमा शेर्पा 10 खेलाडीमा सीमित भएको थियो। शेर्पाका निरज बस्नेत दोहोरो पहेँलो कार्डसहित रातो कार्ड खाँदै मैदानबाट बाहिरिएका थिए। यस खेलसँगै बिग्रेडले ए डिभिजन लिगमा आफ्नो 100 खेल पुरा गरेको छ। 2061 सालमा ए डिभिजन लिगमा बढुवा भएको बिग्रेडको यो खेल लिगमा 100 खेल हो। यसैबीच पहिलो खेलमा जाउलाखेल युथ क्लबले च्यासल युथ क्लब विरुद्ध जित निकालेको छ। साथै डोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा जाउलाखेलले च्यासललाई 2-0 गोल अन्तरले पराजित गरेको हो। वर्ष 2019मा नेपालले खेलकुद क्षेत्रमा नयाँ छलाङ मार्यो। विभिन्न अवरोधका बावजुद भव्य समारोहका साथ 13औं दक्षिण एसियाली खेलकुद सम्पन्न गरेर नेपालले खेलकुद क्षेत्रमा विश्वलाई चकित बनाएको हो।
सन् 2019 नेपाली खेलकुदका लागि सफल वर्ष रह्यो। वर्षको अन्तिम महिना डिसेम्बरमा नेपालमा आयोजित 13औं दक्षिण एसियाली खेलकुद सागले झन विश्वमा नेपालको चर्चा चुलियो। खेलमा नेपालले अहिलेसम्मकै सर्वाधिक 51 स्वर्ण जितेर कीर्तिमान बनायो। 26 विधामा भएको प्रतिस्पर्धामा तेक्वान्दोले सबैभन्दा धेरै 12 स्वर्ण, कराते 10 र पौडीमा गौरीका सिंह एक्लैले 4 स्वर्ण दिलाइन्। उनले 2 रजत र 3 काँस्यसहित 9 पदकको नयाँ कीर्तिमान समेत बनाइन्। बङ्गलादेशमा भएको एसियन भलिबल कन्फेडरेसन एभिसी नेपाली महिला भलिबल टिमले अपराजित रहँदै नेपालका लागि पहिलो ऐतिहासिक पदक दिलाए। सागमा रजत पदक जित्दै नेपालले अर्को सफलता हात पार्यो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको निलम्बनमा रहेको नेपाल क्रिकेट संघ क्यानलाई असोज 10 र 11 गते काठमाडौँमा सम्पन्न आइसिसीको बैठकले निलम्बन फुकुवाको निर्णय गर्यो। एक दशक नेपाली राष्ट्रिय क्रिकेट टोलीको नेतृत्व गरेका पारस खड्काले कप्तानबाट राजीनामा दिए। 2020मा अस्ट्रेलियामा हुने टी20 विश्वकप छनौटका लागि सिंगापुरमा भएको प्रतियोगितामा नेपाल पराजित भएसँगै विश्वकप खेल्ने अवसर भने गुम्यो। नेपाली राष्ट्रिय फुटबल टोलीले यस वर्ष कतारमा सन् 2022मा हुने फिफा विश्वकप तथा एएफसी एसियन कप 2023को छनौट अन्तर्गत 5 खेल खेलेको थियो। कुवेतसँगको होम अवे म्याच र अस्ट्रेलिया, जर्डन र चाइनिज ताइपेसँगको अवे खेलेको नेपालले एक खेलमा जित र 4 खेलमा हार बेहोर्यो। विश्वकप छनौट अन्तर्गत कुवेतसँगको खेलमा म्याच फिक्सिङको आशंकामा विमल घरती मगर, अञ्जन विष्ट, दिनेश राजवंशी र सन्तोष तामाङ टोलीबाट निकालिए। उनीहरूलाई नाइट क्लबमा भेटेपछि एन्फाले कारवाही गर्यो। विमल र दिनेशलाई 90 दिनको प्रतिबन्ध तथा अञ्जन र सन्तोषलाई 45 दिनको प्रतिबन्ध सहित जनही 50,000 जरिवाना गरियो। 2072को भूकम्पले क्षतिग्रस्त दशरथ रङ्गशालामा 4 वर्षपछि फुटबल खेल फर्कँदा खेल प्रेमीहरूका लागि पनि रौनक फर्किएको थियो। झन रङ्गशालामै नेपाल सागमा स्वर्ण जित्दा खुसीको सीमै रहेन। यसै वर्ष राष्ट्रिय खेलकुद परिषद राखेपका निवर्तमान सदस्य सचिव केशव कुमार विष्टलाई विदाई गर्दै सरकारले नयाँ सदस्य सचिवमा रमेश कुमार सिलवाल नियुक्त गर्यो। एलबी विश्वकर्मा, काठमाडौँ।
अन्त्यमा आजको डायरी।
पर्यटन मन्त्री योगेश भट्टराईले नागरिक उड्डयन सम्बन्धी विधेयक रोक्ने गतिविधि नगर्न कर्मचारीहरूलाई आग्रह गर्नुभएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको 21औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा उहाँले कर्मचारीको आन्दोलनबाट विधेयक नरोकिने बताउनु भएको हो। नेपाली काङ्ग्रेसले भ्रमण वर्ष 2020लाई सफल बनाउन विदेश स्थित नेपाली जनसम्पर्क समितिहरूलाई योगदान गर्न आग्रह गरेको छ। मंगलबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले एक परिवार दुई पर्यटकको नारासहित विदेश स्थित नेपाली जनसम्पर्क समितिहरू र पार्टीको देशभित्रका सबै तहलाई योगदान गर्न अपिल गर्नुभएको हो। सत्तारूढ दल नेकपाको सचिवालयले प्रदेश नम्बर 3 को नाम बागमती राख्न प्रदेशसभालाई निर्देशन दिने निर्णयको विरोध हुन थालेको छ। नेवार समुदायका अभियन्ताहरूले प्रदेशको नाम नेवा तम्सालिङ राख्न माग गर्दै नेकपा सचिवालयको निर्णयको विरोध गरेका हुन्।
अफ्रिकी मुलुक सुडानमा एक शिक्षकको हत्या गरेको आरोपमा 29 जनालाई मृत्युदण्डको सजाय सुनाइएको छ। राष्ट्रपति ओमार अल बसिर विरुद्धको आन्दोलनमा सहभागी भएका बेला पक्राउ परेका 36 वर्षीय शिक्षक अहमद अल खाहेरलाई हिरासतमा राखी यातना दिएर मारिएको अभियोगमा उनीहरूलाई मृत्युदण्डको सजाय सुनाइएको हो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा ब्रिगेड बोइजले हिमालयन शेर्पालाई 1-0 गोल अन्तरले पराजित गरेको छ। यसैबीच आजको पहिलो खेलमा जावलाखेल युथ क्लबले च्यासल युथ क्लब विरुद्ध 2-0को जित निकालेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यस पश्चात कार्यक्रम तथ्य विश्लेषणको प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।